पैसै हो गाइस, पैसा छ भने के चाहिँ छैन, जे पनि गराउनु सक्नुहुन्छ। लोकल्स भाइ बहिनीहरूले जति पनि रिल्सहरू बनाएको हुन्छ नि, सबै यहीँ बनाएको हुन्छ। देख्नु, सिलगढीमा पनि H&M खोलिसकेको छ है। H&Mमा आउने बित्तिकै अब सुरुवात त के हुन्छ भन्दाखेरि यही प्राइसले नै हुन्छ होइन। के दामी डेकोरेसन्स भएको रहेछ हेर्नुहोस्, माथि हेर्नुहोस्। भेगा सर्कलमा चाहिँ फुल अन क्रिसमस भाइब्स आइसकेछ। Hey guys, welcome back to my new video again. फेरि पनि म तपाईँहरू सबैजनालाई मेरो भिडियोमा स्वागत गर्दछु। सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि तपाईँहरूले मेरो देख्नु सक्नुहुँदैछ होला ब्याकग्राउन्डमा एकदमै दामी दामी नजाराहरू है। अहिले चाहिँ म सिलगढी आइरहेको छु अनि सिलगढीको चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ तपाईँहरू कहाँ आउनुहुन्छ मसँग भेगा सर्कलमा। हेर्नुहोस् न गाइस, कस्तो दामी बनाइदिइरहेको रहेछ भेगा सर्कल। मलाई चाहिँ अस्तिदेखिको नै आउनु मन लागिरहेको थियो भेगा सर्कल, तर सिलगढी आउनु नै पाएन। यहाँ देख्न सक्नुहुन्छ H&M पनि छ सिलगढीमा। I think this year नै ओपन भएको होइन। अनि त्यहाँदेखिको म तपाईँहरूलाई अहिले यहाँको पनि टुर गराउने छु होइन, भिडियोमा बनिराख्नु। सो आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ। म सिलगढीमा छु है, मेरो आज फुल टुर तपाईँहरूलाई म सेयर गर्नेछु। अन्त आज सिलगढी चाहिँ म किन आएको भन्दाखेरि चाहिँ सानो काम थियो नि, अब क्रिसमस पनि आइसक्यो है, त्यहाँ Christmas shoppings and all so many things are there. अनि त्यसरी नै अहिले चाहिँ हामी भेगा सर्कल आइरहेको छ। अनि भेगा सर्कल चाहिँ मलाई एकदमै आउनु मन लागिरहेको थियो, जुन प्रकारले अब यो नयाँ रेनोभेट गर्नुभएको छ उहाँहरूले, यो चाहिँ तपाईँको as compare to old Vega Circle एकदमै दामी भइसकेको छ। त्यही कारणले चाहिँ मैले सोचेँ कि भेगा सर्कल आइरहेको छु। सो मेरो कस्टमर, मेरो भ्युवर्सहरूलाई पनि म देखाइदिनेछु अहिले भेगा सर्कल चाहिँ कस्तो भएको छ भनेर। अब हेर्नुहोस् है, यहाँ देख्नुहुँदैछ एकदमै दामी रेनोभेट गरिसकेको छ। अनि तपाईँहरूले जति पनि भिडियोजहरूमा रिल्सहरू जति पनि देख्नुहुँदैछ नि बनाएको, यो यही साइडमा बनाएकोहरू हुन्छ। अन्त यहाँ सो अहिले चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ गाइज, अहिले चाहिँ क्रिसमसको वातावरण देख्न सक्नुहुँदैछ होइन। फुल अन क्रिसमस डेकोरेसन्स चाहिँ हेर्नु के मजाले क्रिसमस डेकोरेसन्सहरू गरिरहेको रहेछ। मोस्ट अफ the shopping मल्सहरूमा एभ्री फेस्टिभको थिम्सहरू हुन्छ नि त। अन्त अहिले चाहिँ तपाईँको के छ, अहिले चाहिँ क्रिसमस छ। सो क्रिसमसको थिम सबै क्रिसमसको सेलिब्रेसन्स डेकोरेसन्समा रहेछ। अन्त गाइज अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँ 25मा प्रोग्राम पनि हुन्छ क्या। तपाईँहरू प्रोग्रामहरू सेलिब्रेसन्सहरू गर्नु छ भने, तपाईँहरू सिलगढीमा छ भने यहाँ लाइभ म्युजिकहरू पनि हुन्छ होला। किनभने ब्याक टाइममा पनि म 1 इयर आएको थिएँ नि त यहाँ होइन गाइज, अन्त त्यस्तै भएको थियो। अहिले उता साइड पनि देखाउँछु कि गाइस म तपाईँहरूलाई, किनभने अहिले चाहिँ नि म तपाईँहरूलाई पुरा भोक लागिदिइरहेको छ क्या मलाई। भोक चाहिँ अब बिहान आएको होइन, आफै ड्राइभ गरिकन आएको, केही पनि छैन, केही पनि नखाइकन आएको होइन। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ मलाई पुरा भोक लागिरहेको छ। सो फर्स्ट म केही खाइसकेर चाहिँ म तपाईँहरूलाई मजाले टुर गराउँछु क्या। भित्र पनि हेर्नुहोस् न गाइस, के दामी डेकोरेसन्स भएको रहेछ हेर्नुहोस्, माथि हेर्नुहोस्, देख्नुहुँदैछ। वाह, सेन्टा क्लज हेर्नुहोस्, यहाँ क्रिसमस ट्री हेर्नुहोस् के मजाले डेकोरेसन गरेको होइन। सो भेगा सर्कलमा चाहिँ फुल अन क्रिसमस भाइब्स आइसकेछ, क्रिसमसको सेलिब्रेसन्स भइसकेछ होइन। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्नु। सो अगाडि चाहिँ तपाईँ भेगा सर्कलको, भेगा मलको इन्जोय लिनुहोस् होला है। अब मेरो मुख देखाएर त केही छैन। वा ऋषिका जङ्कुक। सो गाइज हेर्नुहोस् न, जङ्कुकको नयाँ ड्रेसअप आएछ होइन। Jungkook look so sexy, so handsome more है। फर्स्ट पहिला हामी आउँदाखेरि अर्कोमै थियो है, अनि त्यहाँदेखिको त्यति बेला अहिले यसको पट्टि, अन्त त्यति बेला अर्कै लुकमा थियो। यो अहिले त लाइटिङमा पनि आएछ हेर्नु न, he's looking more gorgeous. अहिले आएर फेरि मजाले यहाँ फोटोसुट गर्नुपर्छ है। न्युमी पनि खोलिएको रहेछ है। न्युमीमा पनि अहिले हामी आउँ न है। अहिले तपाईँहरूलाई न्युमीको पनि देखाउने छु म होइन। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ मलाई पुरा भोक लागिरहेको छ क्या guys. I can't do anything है। अब 1.5 आवरको मैले ट्राभल गरिकन चाहिँ आएको। सो पहिला खानुमा जाउँ होला है, तपाईँहरूलाई म खानुको सेक्सन्स पनि देखाउने छु। सो that पनि खाइसकेर चाहिँ हल्का एनर्जी पनि आउँछ, त्यहाँदेखिको चाहिँ म मजाले सुट गर्नु सक्छु। सो अब चाहिँ जाउँ है। क्या ठोकिदिएको नि हौ।
अब जुन चाहिँ भेगामा चाहिँ तपाईँहरू आउनुभएको छ भने अनि आउनुभएको छैन भने चाहिँ तपाईँहरूलाई एउटा कुरो, फुड सेक्सन चाहिँ मोस्टली टपमा छ है। जुन चाहिँ तपाईँहरूले सिसीमा देख्नुहुन्छ, सिसीमा चाहिँ एकदम तपाईँको बेसमेन्टमै छ नि त, बेसमेन्टमै तपाईँको फुड सेक्सन्सहरू पाइहाल्नुहुन्छ मोस्ट अफ the है। अनि भेगा आउनुभएको छ भने चाहिँ, भेगा आएर तपाईँहरू खानुको लागि खोजिराख्नु भएको छ भने चाहिँ you will not get it on basement। तपाईँ एकदम टपमा जानुपर्छ, माथि गएर चाहिँ तपाईँले फुडको सेक्सन्सहरू पाउनु सक्नुहुन्छ। अन्त अहिले मलाई पनि भोक पुरा लागिरहेको छ, so I will eat something। यहाँ रहेछ मार्समेलोजहरू, हेर्न के के। अनि यो थिम पनि साह्रै है ब्ल्याक एन्डमा। यहाँ पहिला फोटोहरू कति खिचेको है। सेलहरू लागिरहेको रहेछ है, क्रिसमस सेल 40%, 30%, धेरै सेलहरू अन मी। लेन्स, ए लेन्सकार्ट पनि त, लेन्सकार्ट पनि रहेछ यहीँ। सरी, ए फ्लोर सफा भनेको, कति सफा गराउँछ होला यहाँ। अन्त ए स्लिपरी भनेको ज्यादा अब सफा गरेर गरेर चिटिक्क लगाएर बनाएको नि। यहाँ चाहिँ तपाईँहरूको नानीहरूको लागि पनि छ है टोन लाइन खेलाउनुको लागि। यहाँ ल्याएर तपाईँको नानीहरूलाई खेलाउनु सक्नुहुन्छ है, महँगो महँगो खेल्नेहरू। पैसै हो गाइस, पैसा छ भने के चाहिँ छैन, जे पनि गराउनु सक्नुहुन्छ है। अल्छी अब यसको अगाडिसम्म अब होइन सिलगढी ए खरसाङमा अल्छी भइरहेको थियो, जस्तो सिलगढीमा आएर खुट्टा टेक्यो, भेगामा पस्यो है। अब यत्तिकै दामी रमहाट देखेर, यत्तिकै मान्छेहरू देखेर, भिडभाड यताउति नौलो कुरो है, आँखाले रुझाउने कुरो हेर्दा पनि यस्तो, त्यहाँदेखिको जग्गा सबैले इन्भाइरोमेन्ट चेन्ज भएपछि त्यो मुड पनि चेन्ज भइहाल्छ क्या। अब यो सबै उयो गराउनुको लागि के चाहिन्छ? मनी नै त चाहिन्छ नि त होइन। अनि तपाईँ हेर्नुहोस् स्टोन ल्यान्ड, त्यो अघिको जुन चाहिँ गेम जोन थियो नि त्योभन्दा पनि ठुलो खालको रहेछ यहाँ। म तपाईँहरूलाई देखाइदिन्छु ल हल्का, अहिलेको भ्लगमा हाल्छु, अहिलेको भ्लगमा आउँला गाइस। अहिले म खानुमै जाउँ सिधै। सो गाइज हामी चाहिँ फाइनली कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ हाम्रो फुड कर्नर साइड एकदम टपमा आइपुगेँ है। माथि सिनेमा हल जारी मुभी लागिरहेको रहेछ। माथि हेर्नु सिनेमा पनि खोलिएछ, माथि पिक्चर हल पनि खोल्दैछ भेगा सर्कलमा। म फर्स्टमा हुँदाखेरि त थाहा थिएन त्यहाँ खोलिएको छ भनेर होइन। सो अब यहाँ फुड सेक्सनमा तपाईँहरूले के के को सेक्सन पाउनुहुन्छ भन्दाखेरि चाहिँ अब यहाँ हाम्रो बर्गर किङ पनि छ, बर्गर किङदेखिको तपाईँको डोमिनोज छ है, अन्त केएफसी छ, केएफसी हेर्नुहोस् पर, अन्त यो चोकोबेल छ, धेरै छ। अनि हाम्रो चाहिँ कुन चाहिँ हो फेभरेट? वाउ मोमो पनि छ। अनि यो सबैमा चाहिँ फेभरेट चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ one and only KFC। Yes guys, KFC को अगाडि चाहिँ मलाई अरू केही पनि मन पर्दैन है। All I want is KFC। Yes guys, so म अब अर्डर दिनेछु होइन, त्यहाँदेखिको अर्डर दिएर म तपाईँहरूलाई अर्डर मैले के दिएको छु त्यो देखाउने छु। ओके गाइस, टिल then हेर्दै गर्नुहोस् होला। सो गाइस यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हामी माथि अर्डर गर्नु गएको थियो होइन, अन्त जुन प्याक हामीले खोजेको थिएँ त्यो प्याकै छैन रहेछ, बुझ्नुभयो। अरू अरू छ, just because of two Pepsi, two Pepsi were not there होइन, अनि त्यो पेप्सी चाहिँ छैन रहेछ उनीहरूकोमा। त्यसले गर्दाखेरि अब त्यो होल प्याकेटै, अब जुन चाहिँ होल बकेटै हुन्छ, they don't sell रहेछ होइन। अन्त त्यही कारणले गर्दाखेरि इफ त्यो फेरि जुन चाहिँ बकेट हामीले चुज गरेको थियो त्यो बकेट नै फाइदा हुन्छ नि त खानु, बुझ्नुभयो होइन। इफ तपाईँहरूले केएफसीमा लिनुभएको छ कि लिनुभएको छैन। अनि त्यो त्यसै बित्थामा दुईवटा पेप्सी पनि हामी लिँदिनँ नि, सबैजनाले त्यही भन्दै थियो, दुईवटा पेप्सी लिँदिनँ नि त्यही लिन्छु, तर पनि हुँदैन अरे होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ मलाई त्यो अरू त मन पर्दैन, किनभने त्यसै बित्थामा हुन्छ। सो त्यही कारणले हामी अब अर्कोमा जाँदैछु त्यो खानुको लागि। सो देखाउँदैछु हामी कहाँ जाँदैछु भनेर तपाईँमा होइन। ल गाइस, अन्त हेर्नुहोस् म अहिले पनि तपाईँहरूलाई यहाँको घुमाइदिउँ भन्दै थिएँ कि, तर अहिले म घुमाउनु सक्दिनँ किनभने मेरोमा एनर्जी नै छैन, बुझ्नुहुँदैछ, मेरोमा एनर्जी नै छैन। म मजाले खान्छु अन्त चाहिँ एनर्जी लिएर आएर फेरि भिडियो बनाउँछु क्या गाइस। सो टिल then हामीसँगै बस्नुहोस् होला। फाइनली मैले चाहिँ पाएँ मेरो प्याक, मेरो बकेट यहाँ 659को एभाइलेबल रहेछ होइन, अल्टिमेट सेभिङ्स। अब यसमा चाहिँ धेरै कुरो हुन्छ नि त, I will show you. So yes guys, बल्ल यहाँ चाहिँ पाएँ होइन। अब यहाँबाट चाहिँ फेरि हेर्नुहोस् न, त्यति खानुको लागि होइन, भोक लागिरहेको थियो यस्तो लाग्दो, खाना नपाइदिएको होइन। अनि त्यहाँदेखिको कहाँबाट चाहिँ हामीलाई अब यहाँ एक्रो मलमा पनि यति बिना लिफ्ट होइन, अब ऊ यहाँ तलदेखिको लिफ्टमा चढेर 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 बल्ल खाने डेस्टिनेसनमा चाहिँ आइपुगेँ गाइज। अब चाहिँ म तपाईँहरूलाई खाना खान्छु। अनि मैले किन चाहिँ त्यही बकेट चुज गरेको म तपाईँहरूलाई अहिले भन्दैछु जब आउँछ। ओके गाइज, अनि मैले त्यो स्पेसली बकेट चाहिँ किन भनेको गाइज भन्दाखेरि चाहिँ हाम्रो त्यो बकेट्समा चाहिँ अब स्पेसली तपाईँको विङ्स पनि पाइहाल्नुहुन्छ होइन। त्यहाँदेखिको तपाईँले विङ्स भयो, त्यहाँदेखिको लेग पिस भयो, त्यहाँदेखिको ब्रेस्ट भयो, सबै पाइहाल्नुहुन्छ, प्लस पेप्सी पनि पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मेरो फेभरेट हो, किनभने अब केएफसीमा चाहिँ मलाई यो फ्राइड खालि चिकन मनपर्छ नि त। अन्त अरू कुनै चुज गऱ्यो भने त्यसमा त्यो बित्था बित्थाको अरू हुन्छ जुन चाहिँ मलाई मन पर्दैन। मेरो चाहिँ मोस्टली यही फेभरेट हो। सो गाइज, म चाहिँ एकदमै डेन्जर भोकले मर्नु आँटिसकेँ। सो तपाईँहरूलाई म खाएर भेट्दैछु क्या गाइज। आम्बो गाइज, नभनिदिनुहोस्, डम्म भइदियो क्या। मैले चाहिँ अब नभनेको पनि 6 महिना कि 7 महिना बाद चाहिँ केएफसी आएको, केएफसी खानु आएको होइन। अब यस्तो डरलाग्दो चाहिँ मलाई खानु मन लागिरहेको थियो। अन्त आज चाहिँ मैले त्यो मेरो भोकहरूलाई चाहिँ मेटाएको छु क्या गाइज। अनि यस्तो डरलाग्दो खाइदिएको छु कि मैले आज चाहिँ अब नभनेको नि मलाई 2-3 महिना चाहिँ केएफसीको याद आउँदैन होला क्या गाइज। सो त्यसरी नै अब मैले खाना खाइहालेँ है गाइज। अब चाहिँ म तपाईँहरूलाई मजाले के घुमाउने छु, हाम्रो भेगालाई टुर गराउने छु। त अहिले चाहिँ म एक्रो मलमा छु। अब चाहिँ म फेरि त्यहाँ जान्छु, त्यहाँ गएर म तपाईँलाई मजाले देखाउँछु। ओके गाइज, लु है गाइज, हामी चाहिँ पर खाएर यता आइसकेँ है तपाईँहरूलाई भेगा देखाउनुको लागि। अन्त यहाँ हेर्नुहोस्, भेगाकोमा क्रिसमस भाइब छ। मैले तपाईँहरूलाई भनेको थिएँ, यहाँ एन्ट्रीबाट पनि यसरी डेकोरेसन हुँदैछ। अन्त चारैतिर सबै भेगामा अहिले म्यारी क्रिसमस म्यारी क्रिसमस चाहिँ चलिरहेको छ। अनि नयाँ न्यू भेगाको चाहिँ म तपाईँहरूलाई मजाले टुर दिन्छु भनेको थिएँ नि त अघि है। अनि त्यसका लागि पनि म त्यहाँ छोडेर यहाँ पनि आइरहेको छु। अनि मलाई H&M पनि जानु छ, H&M पनि जान्छु म, तपाईँहरूलाई म देखाउँछु मजाले। ओके गाइस, हेर्दै जानुहोस् है। चाहिँ भन्दै थिएँ तपाईँहरूलाई, यो ब्याक साइडमा चाहिँ एकदमै दामी बनाएको छ क्या गाइस, हेर्नुहोस्, देख्नुहुँदैछ या, एकदमै दामी बनाएको छ यो ब्याक साइडमा चाहिँ है। अनि त्यहाँदेखिको तपाईँहरूलाई म देखाइदिउँ भनेर, किनभने मोस्ट अफ the तपाईँले रिल्सहरू पनि देख्नुभएको होला नि है। यहाँ लोकल्स भाइ बहिनीहरूले जति पनि रिल्सहरू बनाएको हुन्छ नि, सबै यहीँ बनाएको हुन्छ, देख्नुभयो, सबै यहाँ सुट गरेको हुन्छ। जस्ट सी कस्तो दामी चाहिँ अब बनाएको छ रहेछ। मलाई चाहिँ अब इभिनिङमा झन् जब यो लाइट अन हुन्छ नि डल्लै, अब डल्लै लाइट अनहरू भएर चाहिँ अब यो जग्गाको के भन्नु खुबसुरती नै चेन्ज भएर जान्छ क्या। अनि यहाँ चाहिँ रहेछ Mimo 4 frame. Okay, so Mimo 4 frame, you know guys, जुन चाहिँ फोटोज तपाईँहरूले खिच्नु हुन्छ नि, कोरियन्स लाइफस्टाइल स्टुडियो अरे, यहाँ गएर चाहिँ तपाईँहरूले फोटो खिच्नु पनि सक्नुहुने रहेछ। सो यहाँ, सो यो मोस्टली मैले तपाईँहरूलाई यहाँ देखाइदिँदैछु है। हेर्नुहोस् न गाइस, दामी दामी दामी। सो तपाईँहरू पनि भेगा सर्कल आउनुभयो भने मजाले घुम्नुहोस् होला है। अब विन्टर होलिडेहरू सुरु भइसकेकै छ, हेर्नुहोस् दामी। गाइस, अनि अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ म H&M मा आइरहेको छु। यहाँ पछि देख्नुहुँदैछ H&M मा, तपाईँहरूलाई थाहा छ थाहा छैन, सिलगढीमा पनि H&M खोलिसकेको छ है। अनि मैले अफलाइन स्टोरमा चाहिँ अहिलेसम्म भिजिट गरेको छुइनँ नि त कुनै पनि जग्गाको H&M मा। सो सिलगढीमा चाहिँ थियो, मलाई आउनु मन लागिरहेको थियो। सो आज म आइरहेको छु। अनि त्यही म आज आउँदाखेरि म तपाईँहरूलाई नदेखाउनु त भएन। सो त्यही कारणले गर्दाखेरि आजको भिडियोमा चाहिँ मसँग H&M explore गर्नुहोस् होला। ओके गाइस, जाउँ भित्र। हेर्नुहोस् है गाइस, H&M Siliguri भेगा मलमा। ओके गाइस, सो यहाँबाट चाहिँ हामी जानेछौँ भित्र। अघि त पर कति गरम भएको थियो होइन, अब हेरौँ यहाँ H&M मा कलेक्सन्स के के रहेछ भनेर है। अब H&M मा आउने बित्तिकै अब सुरुवात त के हुन्छ भन्दाखेरि यही प्राइसले नै हुन्छ होइन गाइस, 1999। सो हेर्नेछौँ हामी कलेक्सन्स चाहिँ कस्तो रहेछ भनेर। I'm so sorry guys, मैले चाहिँ तपाईँलाई भित्रको टुर भिडियो दिनु सकिनँ है, किन भन्दाखेरि चाहिँ भित्र चाहिँ क्यामेरा अलाउ छैन रहेछ, भित्र सुट गर्नु मिल्दैन रहेछ है। अब त्यो चाहिँ किन हो I don't know, किन H&M ले यस्तो कुरो गरेको हो है। किनभने यसरी टुर भयो भने त, सुट भयो भने त उनीहरूकै ब्रान्डिङ झन् ज्यादा हुन्छ नि त है। म तपाईँलाई पनि सोच्दै थिएँ कि भित्र मजाले देखाऊँ भनेर, तर अनफोर्चुनेटली देखाउनु सकेन, भित्रको पोलिसी रहेछ, भित्र चाहिँ सुट गर्नु पाउँदैन रहेछ। सो या, सो कलेक्सन्सहरू भन्नु भन्दाखेरि चाहिँ मजाको कलेक्सन्सहरू रहेछ, कलेक्सन्सहरू धेरै आएको रहेछ है। विन्टर कलेक्सन्सहरू भयो, पुरा आएको रहेछ। सो H&M भन्ने बित्तिकै तपाईँहरूलाई दाम त थाहै छ होला, दामको रेट कति हुन्छ। सो तपाईँहरूलाई त्यति पे गरेर H&M नै मनपर्छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। Collections are very good, collections are very nice. So yeah guys, यहाँ चाहिँ तपाईँले फोटो पनि खिच्न सक्नुहुन्छ है। देख्नुहुँदैछ यहाँ म आउँदैछु नि, यहाँ फोटो खिचेर त्यहाँदेखिको आफ्नो मेलमा तपाईँले सेन्ड गर्नु पनि सक्नुहुन्छ। ओके गाइस, एन्ड त्यसरी नै म तपाईँहरूलाई ब्याक साइडको पनि भ्यू देखाइदिँदैछु है। ल हेर्नुहोस्, तपाईँहरूले भेगा आउनुभएको छैन भने पनि तपाईँले घरमा बसी बसी भेगाको आनन्द उठाउन सक्नुहुन्छ। सो यहाँ लन्डन डेकर, यहाँ हेर्नु नि गाडी देख्नुभयो। अब यहाँ हेर्नुहोस् छेउमा अब घुम्न आउँदाखेरि चाहिँ एकदमै दामी छ क्या, नानीहरूको लागि पनि एउटा अम्युजमेन्टको लागि खेल्नेहरू धेरै कुरोहरू छ होइन। अनि ठुलो मान्छेहरूको लागि पनि बसेर ह्याङआउट गर्नुको लागि, फोटोसुट्सहरूको लागि, धेरै कुरोको लागि भेगा सर्कल दामी छ क्या। मलाई सिटी सेन्टर भन्दाखेरि पनि म भेगा सर्कलै प्रिफर गर्छु क्या गाइस, किनभने यहाँ चाहिँ अब मजाको छ, दामी छ, स्पेस पनि राम्रो है, जग्गा पनि राम्रो, अन्त प्रपर्टी पनि राम्रो छ। अन्त यहाँ यसरी खेल्नेहरू देख्नु सक्नुहुनेछ। अनि यहाँ यस्तो प्लान्टेसन, यो चाहिँ मैले तपाईँलाई ब्याक साइडबाट देखाउन आँटेको, यस्तोहरू खेल्ने पनि छ। यो माथि यसलाई के भन्छ है?
जम्पिङ।
अँ, जम्पिङ गर्ने माथि माथि नानीहरूको। एक्चुअलमा भेगा सर्कल चाहिँ हेर्नुहोस्, यहाँबाट म तपाईँलाई फुल स्केलमा देखाइदिँदैछु, यस्तो देखिन्छ, देख्नुभयो। कतिजना आउनु भएको छैन होला नि त है, यो भिडियोबाट हेरिराख्नुहोस् भेगा सर्कललाई। सो गाइस, त्यसरी नै आज मैले तपाईँहरूलाई यहाँ भेगा देखाइहालेँ है। अब म मार्केट जानुपर्छ, मार्केटको पनि म तपाईँहरूलाई भिडियो दिन्छु। त्यो मार्केटको भिडियो चाहिँ म अर्को भिडियोमा हालिदिन्छु, किनभने अहिले चाहिँ डल्लै थाकिसके पनि है, अनि त्यहाँदेखिको ज्यादा लामो पनि हुन्छ भिडियो, सो मजा आउँदैन। भेगा सर्कल तपाईँहरू मजाले घुम्नुभयो होला। सो त्यसरी नै अब म अर्को एपिसोड पनि हाल्छु सिलगढी टुरको, त्यसमा चाहिँ म तपाईँलाई सिलगढी बजार अनि म अरू कहाँ कहाँ जाँदैछु अब त्यसको अपडेट म दिन्छु। Okay guys, till then take care, bye.